केरा किन जहिले पनि झुन्डेको हुन्छ?
नझुन्डाइकन चाहिँ कहिले
तपाईँले लौका पनि देख्न सक्नुहुन्छ। यो लौका चाहिँ बहुत डेन्जर खालको लौका रहेछ है हजुर। ओइ केरा किनेर कहाँ आएको? यो त कति छ यो भन्नेको भन्दा तपाईँको 3 दिनमा पनि नसकिने रहेछ हौ। यहाँ परतिर आमखोराहरू छ र मैले यो प्रमोसन गरे बापत मलाई उहाँले पछाडि 5000 दिनुहुन्छ। के सोध्छ भनेर डर लागेको।
हजुर, त्यो दिइहाल्नु भयो भने के
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सबैजनालाई मेरो यो नयाँ भ्लग्समा नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। यतिखेर म छु यो तरकारी भनौँ कि फलफुल पसल भनौँ, यसलाई चाहिँ विशेष फलफुल पसल भनौँ, किनभने यतातिर देख्न सक्नुहुन्छ केराहरू, केरा झुन्डिरहेको छ र यहाँ पनि एउटा केरा छ हजुर। यो केरा चाहिँ यहाँ झुन्ड्याउनुहोस् हजुर, यसो आङ्कुसे बनाएर। अनि यहाँनिर चाहिँ म कहाँनिर छु भन्दाखेरि यो तपाईँको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत रहेको सिन्चाइ गेटको ठ्याक्कै अगाडिपट्टि अपोजिट साइडमा छु र यहाँको चाहिँ मैले प्रमोसन गरिरहेको छु। मैले यो प्रमोसन गरे बापत मलाई उहाँहरूले चाहिँ 5000 पैसा पनि दिइसक्नु भएको छ। र तपाईँलाई यहाँनिर के के पाउँछ भनेर तपाईँलाई देखाउन गइरहेको छु। यतातिर लहरे स्याउ देख्न सक्नुहुन्छ, यहाँनिर अङ्गुर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको सुन्तला छ, यो मेवा छ, जुन यो मेवाको उमेर चाहिँ रहेको छ जम्मा जम्मी 40 वर्ष, यसको चाहिँ चाउरी परिसकेको छ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ अर्को अनार रहेको छ यहाँनिर। यो अनारको उमेर चाहिँ तपाईँको 84 सकेर यसपालि 85 वर्षमा प्रवेश गर्दै गरेको र यसलाई चाहिँ अब सुँगुरको चारो हुने अवस्थामा पुगिसकेको छ।
सुँगुरको चारो हुने अवस्थामा पुगिसकेको छ।
तर यो मात्रै बिग्रेको यतापट्टि तपाईँले फ्रेस फ्रेस आइटमहरू पाउन सक्नुहुन्छ। भनेको आइटम भनेको चाहिँ यो तपाईँको फलफुल यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाइनिज स्याउ हो म्याडम। तपाईँले लौका पनि देख्न सक्नुहुन्छ। यो लौका चाहिँ बहुत डेन्जर खालको लौका रहेछ है हजुर। यो लौका होइन, यसको नाम लौका, यो तरकारी खानको लागि। यो मुनतिर देख्न सक्नुहुन्छ तपाईँको खरबुजो। यो चाहिँ कुन सुन्तला हो फेरि यस्तो खालको अनुहार कति सबै बिग्रिसकेको छ त नि।
अनुहार गति सबै बिग्रिसकेको छ त नि।
यो अनुहार गति बिग्रेको सुन्तला चाहिँ कुन हो यो? जे भए पनि जस यहाँनिर अर्को कालो खालको अङ्गुर पनि थियो नि, अलिक सकेको थियो
कालो सकिरहेछ। कालोको सिजन गइसक्यो नि बाबु।
सिजन गएको कालोको। त्यस पछाडि यहाँ परतिर देख्न सक्नुहुन्छ तपाईँले तिते करेला छ हजुर, जुन चाहिँ खाएपछि तपाईँको सुगर प्रेसर छ भने वात्तै घट्छ। 36 देखायो, यो तपाईँको मिसिन मिस्टेक रहेछ हजुर। किनभनेदेखि यहाँ देखाउनुहोस् त क्यामेरा यसरी। अब यो मैले यहाँ जोख्दाखेरि यसको प्राइस चाहिँ 36 देखायो। 36 कसरी हुन्छ हजुर? यहाँभित्रै छ तपाईँको 1000 रुपियाँ त। अनि यो चाहिँ सिमी हो कि बोडी भन्छ ल?
बोडी बोडी बोडी
यसलाई बोडी भन्छ। अनि यो प्याज चाहिँ, यो चाहिँ लसुन चाहिँ किन छडाएर राखेको यो?
त्यो त्यस्तै आइरहेछ।
यस्तै आएको। अनि यो बिक्री गर्दाखेरि कसरी बिक्री गर्ने यसलाई चाहिँ?
खोइ त्यो त थाहै छैन त्यो घरमै खानुपर्छ नि त
त्यो घरमा खाने होइन। अनि यो यतापट्टि किन जोगाएर राखेको अलिकति स्याउ?
आफू खानुलाई।
उतापट्टि फोन आइसक्यो ल, कसको पनि। जो चाहिँ यहाँनिर बहुत रमाइलो भइरहेको छ। वरिपरि नै आज घुम्ने काम भइरहेको छ मेरो चाहिँ। यतापट्टि पुरै खरबुजा देख्न सक्नुहुन्छ, पुरै स्टोक चाङको चाङ छ। यहाँनिर खरबुजा छ, त्यहाँनिर खरबुजा छ। यो चाहिँ पुरै खोर्सानी रहेछ है एकदमै। यो चाहिँ हाम्रो घरभन्दा ठ्याक्कै अपोजिट साइडमा छ। तपाईँलाई तरकारी सरकारी यता त्यता चाहियो भने, अग्रम बग्रम चाहियो भने यता आउनु होला। केरा चाहिँ झुन्डेको देखेर मलाई छक्क लाग्यो। कस्तो केरा किन जहिले पनि झुन्डेको हुन्छ?
नझुन्डाइकन चाहिँ कहिले
हो, जहीँ पनि हेर्छु कि पसलमा जहीँ पनि डोरी लाएर झुन्डिरहेको हुन्छ क्या। काँक्रा पनि के काइदा काइदाको साइज साइजको रहेछ त। यहाँ भएको सामान तपाईँले सबै किन्नु सक्नुहुन्छ, तर साउनी बाहेक उहाँ चाहिँ
साउनीको चाहिँ मूल्य छैन।
यहाँ तपाईँले जति पनि चिजहरू देखिराख्नु भएको छ, केरादेखि लिएर स्याउ, बदाम, तिते करेला, नरिवल, खोर्सानी, फर्सी, ए होइन खरबुजो,
अनि म्याङ्गो पनि छ नि त सर।
म्याङ्गो पनि छ। र त म्याङ्गो त तपाईँको 40 वर्षको रहेछ नि त आयो। यो केराहरू चाहिँ दामी दामी छ हजुर, फ्रेस फ्रेस छ हजुर। हो कि यो केरा चाहिँ फ्रेस हो क्या, भर्खर भर्खर आएको नयाँ नयाँ। यो तर सबै मधेसको केरा है।
काठमाडौँ काठमाडौँ काठमाडौँ।
कहाँको? काठमाडौँबाट आएको हो?
हजुर सर।
ए त्यही भएर त काठमाडौँको रहेछ, अलिक सप्रे सप्रेको केराहरू रहेछ क्या। अनि आँप चाहिँ अलिक कस्तो कस्तो रहेछ,
आप अन्तिम अवस्था हो नि त।
अन्तिम अवस्था पुग्यो हेर्छ। हजुर के चाहियो हजुर? लिनुहोस् हजुर।
यो वाटरमेलन भन्छ छ त, वाटरमेलन छ छैन है?
दिँदै छ त।
वाटरमेलन भनेको अङ्ग्रेजीमा यही हजुर,
ए म त मेवा भनेको थिएँ त,
म त मेवा भनेको थियो त।
त्यो
पापाया भन्छ।
वाटरमेलन।
ए।
अलिकति अगाडिको पसलतिर पनि जाँदैछु। अगाडिको पसलमा चाहिँ हाम्रो मिना भन्ने बहिनी हुनुहुन्छ। मिना बहिनीले चाहिँ के गर्दै हुनुहुन्छ त अगाडिपट्टि हेर्न चाहन्छु म, तपाईँलाई पनि देखाउन चाहन्छु। मिना बहिनी उहाँ पुरै हाई गरेर बसिरहनु भएको छ। उहाँको पनि बिचरा बेहाल छ जिन्दगीमा, भोलि चाहिँ एक्जाम छ, प्रिपेरेसन उहाँको पसलमा चाहिँ छ। यस्तो छ, गाह्रो छ, दुःख छ। कहिले पवन राई भ्लग्सको चाहिँ 1 लाख सब्सक्राइबर पुग्छ र सेलिब्रेसन मनाउने क्या मैले।
वरिपरि चहलपहल यस्तै छ साथीहरू। हाम्रो बजारतिर चाहिँ अहिले एकदमै मौसम चिसो लागिरहेको छ। यसपालि गर्मी नै नभइकन बर्खा सुरु भइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ भ्यू, पवन राई निवास यो परतिर देखिरहेको घर हो। मामा नमस्कार। अनि खास मैले यो घर वरिपरि भिडियो बनाउनुको रिजन चाहिँ के छ भन्दाखेरि मेरो घर वरिपरि के के सेवा सुविधाहरू उपलब्ध छ भनेर बनाउँदैछु। यो भन्दा अगाडिको भ्लग्समा हेर्नु भएको छ, यहाँनिर पुरै घरायसी दैनिक जीवनमा उपयोग हुने खाद्य स्टोर भन्छ, खाद्यान्न स्टोर भन्छ त्यो छ। यतापट्टि स्पोर्टको सामान पाउँछ, त्यहाँनिर फलफुल पसल छ, उहाँ सुनचाँदी पसल छ, त्योभन्दा यतापट्टि कम्प्युटर पसल छ, लगायत यहाँनिर चिया खानुको लागि होटल छ, यहाँ परतिर भाँडा पसल छ, त्यहाँ परतिर चाहिँ तपाईँको चाहिँ हार्डवेयर पसलहरू छ। यसरी नै वरिपरि चाहिँ मेरो पसलै पसल छ घर वरिपरि। र योभन्दा यतापट्टि देख्न सक्छ तपाईँ, यहाँनिर बेकरी पसल छ, होइन बहिनी? बेकरी पसल होइन त? बेकरी पसल पनि छ यहाँनिर। यहाँको पनि प्रमोसन गरिदिनु पऱ्यो नि त, मैले घरिघरि भिडियोमा त आइराख्नु पऱ्यो नि त होइन। र मेरो घर वरिपरि चाहिँ एरियामा चाहिँ यस्तो यस्तो चिज पाउँछ भनेर मैले प्रमोसन गर्नु खास खोजेको हो। र हाम्रो वरतिर परतिर चाहिँ यस्तै रहेको छ। यहाँ वरतिर परतिर बडो रमाइलो छ, हाम्रो सबै चिज पाउँछ कि वरतिर परतिर नि। फलफुल चाहियो चाहिने, तरकारी सरकारी चाहियो यता पाइहाल्छ। कम्प्युटरको चाहिँ पार्ट पूर्जादेखि के के चाहिन्छ सबै यतातिर पाइहाल्छ। त्यहाँ मुनि खाद्य स्टोर भइगयो, त्यो परतिर भाँडा पसल भइगयो, यतातिर स्पोर्टको सामान भइगयो, रक्सी खानु मन लाग्यो भने यहाँ परतिर छँदैछ होइन हजुर। अरू भन्दा पनि तपाईँको मलाई यहाँ मन परेको भनेको चाहिँ यो अनार हो क्या हजुर। बिचरा
मन नपर्ने चिज त हुँदैन हुँदैन हाम्रोमा।
जति चाउरिनु पर्ने यो चाउरिसक्यो अब। अब यो यहाँभन्दा चाउरिँदैन हजुर, यति नै यसको। अब यसको अन्तिम विकल्प भनेको चाहिँ बोसे चारो।
उसलाई चारो।
तर खोर्सानी चाहिँ जति चाउरे त्यति राम्रो है। फेरि यो सबै बाहिरबाट ल्याएको खोर्सानी होइन, कतिको पिरो छ। कला हेर्नुहुन्छ ल, दुईजना त्यहाँ कला हेर्दै गर्नु, म एक घन्टा पछि ल्याउँछु होला।
ल ल ल, हस्। त्यस्तो खालको कला चाहिँ हेरिँदैन है।
ल यहाँ मात्रै देखाउनु न, साँच्चै भनेको ल। यस्तो आयो होइन, अब तिनवटा हेर्नुहुन्छ ल राख्नुहोस्। अहिले गुड्केर फेरि रोडमा पुग्यो भने यसको क्षति म तिर्नु सक्ने छैन यहाँ। देख्नु उहाँहरूले कला पनि हेरिसक्नु भएको छ। कला हेरेर अब 10-10 रुपियाँ निकाल्नु छ दुईजनाले। यहाँनिर पनि केरा आइसकेको छ। अहिले भर्खर केराकै कुरा भएको थियो, मिनाले केरा किन्न लागेको 25को 3 लिएर ठिकै हो त।
हाम्रो काँचो ल्याएको नि 90 भएको छ। बैगुन।
ओइ केरा किनेर कहाँ भागेको?
लुकायो।
केरा किनेर त भाग्दो रहेछ। म यहाँ गाउँमा बिर्सिरहेको थिएँ, भुलिरहेको थिएँ, केरा किनेर त भाग्दो रहेछ हौ। अन्त राम्रो धेरै पो किनेको तिमीले त, कति दर्जन किनेको हो?
25, 2000, 50, 100, 25, 50 दिरम, 100 दिरम।
गर्नु पर्दैन, उहाँ दिक्तोल बजारको सबभन्दा इमान्दारमा एक नम्बरमा आउनुहुन्छ।
म त्यस्तो छटाइ फटाइ गर्न आउँदैन नि त मलाई।
छोटा फोटा गर्दैन ऊ, कहिले कहाँ कल्झुक झुक्केर एउटा बढी आयो भने पनि उसले तिर्छ। त्यस्तो खालको छ। महालक्ष्मी जेनरल स्टोरमा छु, यहाँनिर म आइरहेको छु। यतापट्टि अगाडिपट्टि हाम्रो अङ्कल र आन्टी हुनुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले आउनुभयो भने एकदमै घरायसी सामानहरू जस्तै तपाईँको भाँडादेखि लिएर तपाईँको विभिन्न चिजहरू पाउँछ। जस्तै तपाईँको तरकारी काट्नुको लागि चपिङ बोर्ड छ यहाँनिर, तपाईँले यी देख्न सक्नुहुन्छ। वायरिङको सामानहरू पाउँछ यहाँनिर। तुम्बा खानुहुन्छ, जाँड खानुहुन्छ भने तपाईँले तुम्बाको लागि भाँडा पनि पाइरहेको छ। मुनितिर कपहरू छ। त्यस पछाडि यतातिर चाहिँ बच्चाहरू तपाईँहरूको छ भनेदेखि यदि पानी खानुको लागि टुमलेट चाहिन्छ भने टुमलेट छ तपाईँको। यतापट्टि तपाईँ मिस्त्री काम गर्नुहुन्छ भने सिमेन्टहरूको लागि तपाईँको यो, यसको नाम चाहिँ मलाई आएन, यो पनि छ। माना चाहिन्छ भने यो माना छ। यहाँ त कति छ यो भन्दैको भन्दा तपाईँको 3 दिनमा पनि नसकिने रहेछ हौ। राम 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 राम। यहाँ परतिर आमखोराहरू छ। र मैले यो प्रमोसन गरे बापत मलाई उहाँले यस पछाडि 5000 दिनुहुन्छ। काँसे थाल छ यहाँनिर। यो थाल त तपाईँको जोखेर बिक्री हुन्छ है, जोखेर लगभग लगभग यो थालको कति पर्छ, 22-25 त पर्दो होला अहिले त्यत्तिकै अन्दाज गर्दा। जोखेर थाहा हुँदो रहेछ। यस्तो पनि छ यहाँनिर। अब तपाईँको चाहिँ भाँडामा चाहिँ भात पकाउनु भयो, तातो तातो छ, तपाईँले भुइँमा राख्दाखेरि तपाईँको समस्या हुन्छ भनेदेखि यो तपाईँको ठ्याक्कै राखेर भाँडा उतार्न सक्नुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ तपाईँले। यता अचार कुट्नु पऱ्यो भने यो ओखली पनि छ यतै। यदि तपाईँ खेती किसानी गर्नुहुन्छ भने तपाईँको घरमा कोदालोको खाँचो छ भनेदेखि कोदालो पनि छ यहाँनिर। तपाईँले चाहिँ यहाँ चाउमिन साउमिन पकाएर खानु पऱ्यो घरमा भनेदेखि यसरी चाहिँ चट्ट चट्ट बनाउनु पऱ्यो भने यो तपाईँको यसलाई पनि भन्छ, के भन्छ यो कराई जस्तो भन्छ यसलाई, यो पनि छ, यस्तो पनि छ। यदि तपाईँ चाहिँ बुढाबुढी हुनुभयो, बिरामी हुनु पऱ्यो, बिरामी हुनुभयो भनेदेखि तपाईँले चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ थर्मस छ। मैले कति धेरै प्रमोसन गरिदिइरहेको छु तपाईँको हेर्नु त। अनि मैले त्यो भिडियो हालिसकेपछि चाहिँ उहाँ बिचरा भ्याइ नै भएछ। प्लास्टिकको सामानहरू तपाईँले देख्न सक्नुहुन्छ यता वरिपरि परतिर। यो तपाईँको यो चाहिँ रक्सी पार्नेको लागि यसलाई भन्छ फोसी भन्छ यसलाई, ए बाता भन्छ। मलाई पनि बिर्सेछु हौ, राईको छोरा भएर पनि रक्सी खाने मान्छे भएर पनि बाता भन्छ यसलाई। मिक्सर चाहियो भने मिक्सर पनि छ। यो मिक्सर चाहिँ कति कति पर्छ हौ आन्टी?
1800देखि 35, 4000सम्मको छ।
ए मिक्सर पनि छ यहाँनिर। ल
800 रुपियाँदेखि 4000सम्मको छ।
तपाईँको यो सिँचाइ गेट अगाडि आउनुभयो भने वरिपरि तपाईँले सबै चिज पाउनुहुन्छ के। बिरामी पऱ्यो भने मेडिकल पनि छ, मेडिकलतिर पनि म एक दिन छिर्नेछु, उहाँ पर्तिर हुन्छ हाम्रो मेडिकलको साउनी। हाम्रो वरिपरि सबै चिज छ के। केक खानु मन लाग्यो भने परतिर केक छ, खाद्य सामग्री चाहियो भने परतिर छ, त्योभन्दा परतिर खेलकुद सामान छ, फलफुल खानु मन लाग्यो भनेदेखि त्योभन्दा माथितिर जाने,
कसैको बर्थडे सड्डे छ भने हाम्रो परतिर छ।
बर्थडे छ भने यतातिर, कसैलाई रक्सी खानु मन लाग्यो भने त्योभन्दा माथितिर जाने, त्यहाँ होटल छ होइन।
अनि दिनेश होटल छ।
त्यस्तो छ सबै हाम्रो वरिपरि त एकदमै यता हाम्रो त विकसित सहर पो हो त। म लागेँ ल, अहिले यति नै गरौँ, पछि म फेरि भिडियो बनाउँदै आउँछु। सो जस वरितिर परतिर मजा आइरहेको छ भिडियो बनाउनुको लागि, भ्लग्स बनाउनुको लागि। हाम्रो वरितिर एरिया वरिपरि चाहिँ सबै कुराहरू प्राप्त हुन्छ क्या। तर हाम्रो सबैभन्दा अल्छे साउ चाहिँ यतातिर हुनुहुन्छ है। उहाँ त अल्छे हो नि त, महा अल्छे हो। दिनमा 20,000को चाहिँ व्यापार गर्नुहुन्छ र 1 रुपियाँ पनि व्यापार भएन भन्ने साउजी उहाँ। सुमन सर तपाईँ गएर आउनु भएको? गेम के हुँदैछ तल?
होइन, सुरु भएको छैन।
ए हो,
सुरु हुने हुने बेला गर्नु खोज्दैछ, आएको छैन मान्छे।
ए भनेपछि कोही त्यस्तो मान्छे आज आइसकेको छैन। ओ यो त मेरो चस्मा पो हो त,
होइन, यो मेरो
ओ यो त मेरो चस्मा हो त, मेरो चस्मा हराएको थियो कि
यो चाहिँ फरक फरक क्षमता भएको व्यक्ति।
यो फरक क्षमता भएको हो। ल ठिक छ, धन्यवाद छ। मलाई पनि यस्ता खालको एउटा चस्मा जरुरी छ, आवश्यकता परिरहेको छ, तर म किन्दिनँ किनभने मसँग पैसा छैन।
कस्तो देख्यो भन्नु न।
यो एकदमै राम्रो छ हजुर, तपाईँलाई राम्रो देखिरहेको छ हजुर।
हजुर, म तर वेल्डिङ गरेर जानु
होइन ठिक छ, यो वेल्डिङ गर्दा लाउने नै हो नि त, यो ल्याउनु त एकपल्ट मलाई कस्तो देखिन्छ।
हो। आइ आइ, म त उतातिर हेरेँ,
यो चाहिँ मेरो यस्तो खालको चस्मा मलाई किन सुहाउँछ भन्दाखेरि अथवा ठिक लाग्छ भन्दाखेरि यो बाइकमा सेफ्टी हुन्छ। अनि मेन कुरा भनेको हामी राईहरूको नाक थ्याप्रो हुन्छ नि त, अझ विशेष मेरो पनि थ्याप्रो छ, त्यही भएर ठ्याक्कै सेपमा बस्छ क्या। अब यसरी हिँडिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उताबाट धुलो धुवाले पनि इफेक्ट गर्दैन, असर गर्दैन।
हाम्रो चाहिँ उचालिँदो रहेछ नि।
यो चाहिँ खासै हिँड्न भन्दा पनि तपाईँको बाइकमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो चस्माको काम।
पवन दाइ, मेरो चाहिँ उचालिँदो रहेछ नि, नाकै ठुलो, के गर्नु, गाह्रो छ हौ मलाई।
हजुर तिम्रो उचालिन्छ र खोइ लगाउ त, ठ्याप्पै हुँदैन। अनि त्यतिको ठिक छ त, ठ्याप्पै छ त।
ऊ म हे।
ए राम्रै छ हौ। ल मिना चाहिँ अब चाहिँ बाई बाई है, म चाहिँ अब चाहिँ लागेँ माथि घरमा निस्किसकेको छु एकदमै छतमा। अनि यहाँबाट वरिपरि तपाईँलाई भ्यू देखाउन चाहन्छु, कृपया भ्यू राम्रोसँग हेरिदिनु होला होइन। यस्तो दामी चाहिँ पारि देखेको हाम्रो देवीथान डाँडा भन्छ। त्यस पछाडि यो साइड दोर्पा नेर्पा सोलमा पर्छ। त्यस पछाडि यो माथि देखिएको हाम्रो रूपाको डाँडा भयो र हाम्रो बामराङ चाहिँ योभन्दा यता परेको साइडमा पर्छ बामराङ। यो माथि देखेको रत्नपार, जुन अहिले मैले बनाएको ब्लग्स यो भिडियोहरू चाहिँ यो एरिया वरिपरि नै हो। जस्तै अघि मिनाहरूको त्यो तलको पर्छ। अनि अहिलेको फलफुल पसल त्यो अगाडि देखिरहेको जुन चाहिँ भाँडा पसल यतापट्टि चाहिँ हाम्रो वरिपरि एरियामा चाहिँ सबै कुराहरूको सेवाहरू उपलब्ध छ कि खुसी लाग्छ जो सबै कुराहरू वरिपरि नै पाइन्छ। एकदमै चहलपहल हुने एरियामा पनि पर्छ यो चाहिँ। जसले मेरो भिडियो हेर्नुभयो यहाँलाई सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि अर्को एपिसोड अर्को ब्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। तर जानुभन्दा अगाडि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो पवन राई भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। So guys, thank you for watching, see you next episode, see you next vlog. Bye साथीहरू।